भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दाको सुनवाई, अदालतले दियो यस्तो आदेश। सर्वोच्च अदालतले दियो यस्तो आदेश। रवि विरुद्ध कसले हालेको थियो त मुद्दा, यसको पुरा जानकारी। लक्षित बालेनको दौडधुप, इलामपछि पाँच थर पुगे 35 वर्ष मुनिका 500 बढी उम्मेद्वार। बोलेकै भरमा आधारमा स्वागत नेपाललाई पक्राउ गर्न खोजिएको भन्दै राप्रपाको असन्तुष्टि, साइबर ब्युरोले बोलायो स्वागत नेपाललाई। के स्वागत नेपालको उम्मेदवारी खारेजी होला त, यसको पुरा जानकारी। रवि विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्धमा रिटमा सुनवाई हुँदै रवि लामिछानेको कस्तो आउला त आदेश। चुनावमा 23 भदौको हिंसा विरोध एकातिर र 24 भदौको विध्वंसको विरोध अर्कोतिर। चितवन क्षेत्र नम्बर 1 मा रोचक प्रतिस्पर्धा, ढकाललाई रोक्न काङ्ग्रेस र एमालेको रणनीतिक उम्मेद्वार। चिनी उद्योगको मेसिनमा च्यापिएर एकजनाको मृत्यु। जेनजीको अपमान गर्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली डराएको देखियो। धितो र जमानीको मान्छेलाई भोट दिएर मतखेरा नफाल्नु भन्दै केपी ओली बालेन विरुद्ध खनिए। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक शुक्रबार बस्ने, गगन थापालाई प्रधानमन्त्री बनाउने गरी तयारी। बालेनले बोलेको छौरालाई छाउरा भन्दै गलत अर्थ लगाएपछि एमाले नेता बस्नेतको चौतर्फी आलोचना, मधेसमा भयो यसरी विरोध। बालेनले बोलेको मधेसी छौराको सन्दर्भमा महेश बस्नेतले मागे माफी। इलाममा बालेन शाहसहित राजसभाको संयुक्त चुनावी अभियान, घरेलु उद्यममा व्यस्त भोजपुरका दुई दिदी बहिनी। चुनाव गराउने जिम्मेवारी छोडेर आफै उम्मेद्वार भएका मन्त्री झोक कि राजनीतिक भोक। शुक्रबार केही प्रदेशमा वर्षा र उच्च भूभागमा हिमपातको पूर्व अनुमान। प्रतिनिधि सभा निर्वाचन मनोनयन दर्ता भएका उम्मेद्वारको विवरण आज पेश गरिने। र काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित नयाँ कार्य समितिको भोलि बैठक बस्दै निर्वाचनका लागि तयारी पूर्ण रूपमा छ नेकपा एमाले। शेरबहादुर तामाङ आलेख आमाहरूको निर्वाचन प्रहरी बन्ने ठूलो रहर। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाईको लागि पेशी तोकिएको छ। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले गत मंगलबार महान्यायाधिवक्ताको कार्यालयसँग लिखित जवाफ माग गरेको थियो। लिखित जवाफ आएसँगै सर्वोच्चले पेशी तोकेर सुनवाई गर्न लागेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदरको माग गरिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर भएका झुटा मुद्दाहरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय लामिछानेमाथि राजनीतिक प्रतिशोधको आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधनको आधार बनाइए पनि यो व्यवहार त मुद्दा फिर्ता लिन कृत्य भएको रिट निवेदनमा दाबी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने सहितको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कपटपूर्ण प्रयोग गरिएको तर्क रिटमा गरिएको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराध उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारबाही कार्य दलको कालो सूचीमा पर्ने र यसबाट मुलुकलाई अपूरणीय क्षति पुग्ने चेतावनी पनि रिटमा उल्लेख गरिएको छ। मिलापत्र गर्न नमिल्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिक्र समेत गरिएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित नयाँ कार्य समिति शुक्रबार केन्द्रीय कार्यालय सानेपामा जाने भएको छ। गत पुस 30 गते सम्पन्न विशेष महाधिवेशनबाट गगन थापा काङ्ग्रेसको सभापतिमा निर्वाचित भएका थिए, तर थापा नेतृत्वको कार्य समिति हालसम्म केन्द्रीय कार्यालय सानेपामा पुगेको थिएन। यस अवधिमा केन्द्रीय कार्य समिति र संसदीय बोर्डको दुई बैठक पार्टी प्यालेस तथा होटेलहरूमा सम्पन्न भएका थिए। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले शुक्रबार सभापति थापा सहित सम्पूर्ण कार्य समिति केन्द्रीय कार्यालय जाने जानकारी दिए। उनको अनुसार सोही दिन केन्द्रीय समितिको बैठक पनि बस्ने तयारी छ। प्रतिनिधि सभा निर्वाचनको तयारीका कारणले अधिकांश केन्द्रीय सदस्यहरू आफ्नो निर्वाचन क्षेत्रमा गइसकेकाले काठमाडौँ उपत्यकामा उपलब्ध सदस्यबीच मात्रै बैठक बस्ने प्रवक्ता चालिसेको भनाइ छ। बैठक शुक्रबार दिउँसो आयोजना हुने बताइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका बालेन शाहको चुनावी दौडधुप तीव्र बन्दै गएको छ। पार्टीले उनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको पृष्ठभूमिमा बालेन पूर्वी नेपालको जिल्लाहरूमा मतदाता भेटघाट र संगठन विस्तारमा व्यस्त छन्। झापाबाट सुरु भएको यो अभियान इलाम हुँदै पाँचथर पुगिसकेको छ। मंगलबार झापा 5मा उम्मेदवारी दर्ता गरेका बालेनले बुधबार दमक स्थित पार्टी कार्यालयमा नै दिनभर आफ्ना शुभेच्छुकसँग भेटघाट गरेका थिए। मंगलबार झापा 5का उम्मेदवारी दर्ता गरेका बालेन दमक स्थित पार्टी सम्पर्क कार्यालयमा मतदातासँग भेटघाट सुरु गरे। यो क्षेत्र।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रत्यक्ष प्रतिस्पर्धा गर्न उनले रणनीति स्पष्ट छ। झापा, मोरङ र सुनसरीको विभिन्न निर्वाचन क्षेत्रमा राजसपाका उम्मेद्वारसँग सम्मेलन गर्दै बालेन पार्टीको आधार विस्तारमा जोड दिएका छन्। दमकको समर्थकहरूसँगको भेटघाटपछि उनले पूर्वी जिल्लातर्फ लागे, जसले उनको अभियानलाई गति दिएको छ। बिहिबार बिहान इलाम पुगेका शाहले स्थानीय मतदातासँग अन्तर्क्रिया गरे। पार्टीले उनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेको सन्दर्भमा यो भ्रमण महत्त्वपूर्ण मानिएको छ। इलाममा युवा र स्थानीय कार्यकर्तासँगको भेटघाटले उत्साह जगाएको छ। एक युवा मतदातासँग फोटो खिचाउने क्रममा बालेनले पार्टीको नीति र स्थानीय मुद्दा बारेमा छलफल गरेका थिए। इलाम 1बाट विमल गडाल र इलाम 2बाट गोकुल बहादुर राईलाई समर्थन गर्दै उनले राजसपाको चुनावी एजेन्डा प्रचार तथा गरेका थिए। इलामपछि उनको योजना पाँचथर र ताप्लेजुङसम्म विस्तार गर्नेछ, जसमा पाथिभरा दर्शन समावेश गरिएको छ। आज दिउँसो पाँचथरको सदरमुकाम फिदिम पुगेका शाहले पार्टीको संगठन विस्तार र स्थानीय नेता कार्यकर्तासँग छलफललाई प्राथमिकता दिएका छन्। पाँचथरबाट उम्मेद्वार महेन्द्र विक्रम थामसुङहाङलाई समर्थन गर्दै उनले चुनावी प्रचार प्रसारमा जोड दिएका छन्। फिदिममा आयोजित कार्यक्रममा समसामयिक राजनीतिक अवस्था, आगामी रणनीति र स्थानीय मुद्दाबारेमा संवाद भएको छ। स्थानीय कार्यकर्तामा बालेनको आगमनले उत्साह छाएको र विभिन्न भेटघाट तथा कार्यक्रमहरू आयोजना गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता स्वागत नेपाललाई साइबर ब्युरोले सोधपुछका लागि कार्यक्रम स्थलमा उपस्थित हुन बोलाएको छ। साइबर ब्युरोको टोलीले नेपालसँग फोन मार्फत सम्पर्क गरी केही विषयमा स्पष्टता लिन चाहेको जानकारी दिएको छ। ब्युरोका प्रवक्ता तथा एसपी दीपकराज अवस्थीका अनुसार यो कुनै गम्भीर मुद्दा नभई सामान्य सुझावका लागि मात्र हो। केही समय अघि नेपालले सार्वजनिक रूपमा नेपाली सेनाले स्थिति नियन्त्रणमा लिएर नागरिक सरकार गठन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। सोही पृष्ठभूमिमा आएको साइबर ब्युरोले बोलाएको सामाजिक सञ्जालमा विभिन्न अड्कल र प्रतिक्रियाहरू दिन थालेका छन्। उनले राप्रपाबाट झापा 2मा उम्मेदवारी समेत दिइसकेको अवस्था छ। यस्तोमा उनले दिएका अभिव्यक्ति सुहाउँदा हुनुपर्ने भनेर सम्झाउनको लागि बोलाएको हुन सक्ने दावी गरिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको एकता जोगाउन आफूले मध्यमार्गी बाटो रोजेको जिकिर गरेका छन्। बिहिबार मोरङ क्षेत्र नम्बर 6 स्थित सुन्दर चौराहामा काङ्ग्रेसका समर्थकसँग कुराकानीको क्रममा कोइरालाले आफू दोस्रो महाधिवेशनमा नगएर पार्टी विभाजन रोक्न भूमिका खेलेको बताए। त्यतिबेला एउटा समूह विशेष महाधिवेशन र अर्को नियमित महाधिवेशन भनेर हिँड्दा आफू मध्यमार्गी बाटोमा रोजेको उनले बताएका छन्। त्यसैले पार्टी नफुटोस् भनेर मैले बीचको बाटो लिएँ उनले भने। आफू विशेष महाधिवेशनको हलमा गएको भए पनि पार्टी दुई टुक्रा हुने निश्चित रहेको उनको भनाइ छ। त्यो त म हलमा गएको भए पनि पार्टी दुई टुक्रा हुन्थ्यो उनले भने। विशेष महाधिवेशनको हलमा जाँदा सभापति बन्ने अवसर पनि पाउने अवस्था रहेको उनको भनाइ थियो। तर पार्टी दुई टुक्रा हुने देखेपछि त्यहाँ नगएको उनले जिक्र गरे। त्यहाँ गएको भए पार्टी सभापति म बन्थे बन्दैनथे त्यो बेग्लै कुरा हो, तर पार्टी दुई टुक्रा हुन्थ्यो कोइरालाले भने। कोइराला विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाको हस्ताक्षरमा वितरित टिकट लिएर फेरि मोरङ 6बाट उत्रिएका छन्। त्यहाँ उनलाई नेकपा एमालेका विनोद ढकालले चुनौती दिइराखेका छन्। दशरथ चन्द्र राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 अनार खोलीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। धनगढीबाट बैतडीतर्फ आउँदै गरेको म 1 त 1013 नम्बरको ट्र्याक्टर बिहिबार बिहान दुर्घटना भएको छ। दुर्घटनामा परेर एकको निधन भएको छ, मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। मृतक र घाइतेको पहिचान हुन नसकेको बैतडीको प्रहरी प्रवक्ता प्रहरी निरीक्षक सुरज सिंहले जानकारी दिएका छन्। घाइतेलाई उपचारको लागि डडेलधुरा अस्पतालमा पठाइएको छ। दुर्घटनाग्रस्त ट्र्याक्टर सडकबाट 50 मिटर तल खसेको जनाइएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफूलाई मधेसी छौडा भन्दै दिएको अभिव्यक्तिलाई नेकपा एमाले केन्द्रीय सचिव महेश बस्नेतले अपव्याख्या गरेपछि यतिबेला सामाजिक सञ्जाल तातेको छ। नेता बस्नेतको यो टिप्पणीलाई लिएर मधेसी समुदाय, संस्कृतिविद र सर्वसाधारणले तीव्र आक्रोश व्यक्त गरेका छन्। यसलाई भाषिक अज्ञानता र मधेसीप्रतिको नियोजित अपमानको संज्ञा दिएका छन्। गत सोमबार जनकपुर धाममा आयोजित राजसपाको चुनावी आमसभालाई सम्बोधन गर्ने क्रममा बालेनले मैथिली भाषामा भाषण गरेका थिए। उनले मधेस र पहाडको भावनात्मक सम्बन्ध जोड्दै आफूलाई मधेसिया छौडा वा स्थानीय लवजमा छौरा भनेर चिनाएका थिए। मैथिलीमा छौडा वा छौरा शब्दको अर्थ नेपालीमा केटो, ठिटो वा छोरो हुन्छ। यो शब्द मधेसमा युवाहरूलाई माया, आत्मीयता र अपनत्व जनाउन प्रयोग गरिने अत्यन्तै आदरार्थी पर्यायोचित शब्द हो। बालेनले आफू मधेसको धरतीसँग जोडिएको र मधेसको सन्तान भएको भाव व्यक्त गर्नु यो शब्द चयन गरेका थिए, जसलाई उपस्थिति हजारौंले ताली बजाएर स्वागत समेत गरेका थिए। तर महेश बस्नेतले बालेनको सोही शब्दलाई लिएर भक्तपुरमा आयोजित कार्यक्रममा विवादास्पद टिप्पणी गरे। उनले बालेनको मैथिली शब्द छौरालाई नेपाली भाषाको कुकुरको बच्चालाई बुझाउने छाउरासँग जोडेर व्यङ्ग्य गरेका थिए। बस्नेतले कार्यकर्तामाझ भने, हम मधेसका बेटा है भनेर भए एउटा कुरा हुन्थ्यो, मधेसको छाउरो है भनेपछि तपाईँ आफै बुझ्नुहोस् छाउरो भनेको के हो, मेरो मुखबाट के भन्नु, छाउरोको अर्थ के हुन्छ, के को बच्चा छाउरो हुन्छ। त्यसपछि केही एमालेका कार्यकर्ताले कुकुरको छाउरा भन्दै बालेनलाई खिसिटिउरी गरेका थिए भने महेश हाँसेका थिए।
बस्नेतको यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि विशेष गरी मधेसी समुदाय आक्रोशित बनेको छ। संस्कृतिविद एवं मैथिली भाषाका ज्ञाता धीरेन्द्र पेरसितले सामाजिक सञ्जालमा बस्नेतलाई लक्षित गर्दै लेखेका छन्, महेशजी भनिन्छ दिमागमा जे हुन्छ कानले पनि त्यही सुन्छ रे। बालेनले जनकपुरमा आफूलाई मधेसिया छौरा मधेसी केटो भनेको तपाईँले छाउरा भन्नुभएछ, सुन्नुभएछ। यो मिथिली मैथिली भाषा मधेसको जनतालाई चिढ्याउने र गिज्याउने काम हो। उनले भावी गृहमन्त्रीको दावी गर्ने नेता देशको विविधता र भाषाप्रति साक्षर हुनुपर्ने सुझाव समेत दिएका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य वासिङ आलमले पनि महेश बस्नेतले मधेसी समुदायको आत्मसम्मानमा चोट पुर्याएको बताए। आलमले भिडियो पोस्ट गर्दै भनेका छन्, महेश बस्नेत बालेनलाई गाली गर्ने बानामा मैथिली भाषा र मधेसी समुदायको अपमान गरेका छन्। छौडा भनेको के हो, कुकुरको बच्चा होइन। यस्तो घृणित सोच राख्ने नेताले तत्काल माफी माग्नुपर्छ उनले बताएका छन्। एमालेकै मधेसी नेताहरूले समेत बस्नेतको यो व्यवहारलाई असन्तुष्टि देखिएका छन्। आफ्नै नेताको भाषिक दरिद्रता गर्दा मधेसमा पार्टीलाई मुख्य देखाउनु गाह्रो हुने उनीहरूको गुनासो छ। एमालेका नेता शम्भु शाह फेसबुकमा लेख्छन्, एमाले पार्टीको मधेसप्रतिको दृष्टिकोण, व्यवहार र प्रयोग हुने भाषामा सुधारको आवश्यकता छ। कमरेड, तपाईँ पार्टीको सचिव स्तरीय नेतृत्वमा रहेको व्यक्तिले पनि मैथिली भाषा र मधेसी संस्कृतिको शब्दलाई अपमानजनक रूपमा प्रस्तुत गर्दा दुखद विषय हो उनले लेखेका छन्। उता एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको भाषण गर्दा भनेको मधेसी छौराको सन्दर्भमा आफूले गरेको टिप्पणीप्रति क्षमा याचना गरेका छन्। गत सोमबार रासपाले जनकपुरमा आयोजना गरेको चुनावी सभामा सम्बोधनको क्रममा मैथिली भाषामा बोल्ने प्रयास गर्दै भनेका थिए, मधेसी छौरा पीएम बनेवाला हे, मैथिली भाषामा यसको अर्थ के लाग्छ भने सोधेको विषयमा केही व्यक्तिहरूले गलत नियतले प्रचार गरेको भन्दै एमाले सचिव बस्नेतले बिहिबार सामाजिक सञ्जाल मार्फत माफी मागेका छन्। बालेन भाइले म मधेसको छौरा भनेको सन्दर्भमा मैले मिथिली भाषामा यसको अर्थ के लाग्छ भनेर सोधेको विषयमा केही व्यक्तिहरूले गलत नियतले प्रचार गरेको देखिन्छ र म मधेसी मैथिली भाषा, संस्कृति र पहिचानलाई सधैँ सम्मान गर्ने व्यक्ति हुँ। मैले नबोलेको विषयलाई गलत व्याख्या नगरिदिन अनुरोध गर्दछु। कसैले गलत अर्थ लगाएर फैलाएको प्रचारप्रति भ्रममा नपर्न सबैमा आग्रह गर्दछु, बस्नेतले लेखेका छन्। यस क्रममा कसैलाई अन्जानमा चोट पुगेको भए म क्षमा याचना गर्दछु उनले लेखेका छन्।